कर्णाली प्रदेशबाट जेनजीको नेतृत्व गर्ने कसले? के साँच्चीकै कर्णाली प्रदेशबाट जेनजीको नेतृत्व गर्ने व्यक्ति अहिलेसम्म कोही छैन? किन आज 3-4 दिन हुँदा पनि कर्णाली प्रदेशबाट युवाहरूले जेनजीको नेतृत्व गर्न सकेका छैनन्? के साँच्चीकै यो कर्णाली प्रदेशका संरचनाहरू जल्दै गर्दा, भत्काउँदै गर्दा किन अहिलेसम्म जेनजीको युवाहरू नेतृत्व गर्ने ठाउँमा पुगेका छैनन्? मैले गर्न सक्छु नेतृत्व भनेर किन बाहिर आउन सकेका छैनन्? आज ठुलो यो प्रश्न देशैमा उठिरहेको छ। के साँच्चीकै कर्णाली प्रदेश यसै पछाडि परेको हो? के साँच्चीकै कर्णाली प्रदेश सधैँभरि पछाडि परिरहने हो? आज ठुलो प्रश्न उठिरहेको छ। कर्णाली प्रदेशका आम नागरिकहरूले, आम युवाहरूले अहिले यही प्रश्न उठाइरहेका छन् कि साँच्चीकै यो नेतृत्व गर्ने व्यक्ति कर्णाली प्रदेशमा कोही छैन? तपाईँलाई के लाग्छ, कर्णाली प्रदेशबाट कसले जेनजीको नेतृत्व गर्न सक्ला? को मान्छेलाई अगाडि ल्याउँदा राम्रो होला? आज देशैभरि आन्दोलन चलिरहेको बेला, देशैभरि आन्दोलन हुँदै गर्दा, जेनजीले देशैभरि आन्दोलन चलाउँदै गर्दा के साँच्चीकै देशलाई नेतृत्व खोज्नका लागि प्रत्येक प्रदेशले नेतृत्व चयन गर्दै गर्दा कर्णाली प्रदेशको जेनजीहरू किन चुप बसिरहेका छन्? आज यो ठुलो प्रश्न देशमा उठेको छ। यो ठुलो प्रश्न देशैभरिका युवाहरूले गरिरहेका छन्। हामी खोज्दैछौँ जेनजीको नेतृत्व गर्न कसले सक्छ, जेनजीको नेतृत्व गर्ने ठाउँमा को पुग्छ, कसले नेतृत्व गरेर कर्णाली प्रदेशलाई माथि उठाउन सक्छ? कर्णाली प्रदेश जब पछाडि परेको छ, अब कर्णाली प्रदेशलाई मात्रै नभएर देशलाई नै नेतृत्व गर्न सक्ने जेनजीको नेतृत्व गर्ने व्यक्ति को जन्मिरहेको छ, को जन्मिन्छ भनेर आज देशले कर्णाली प्रदेशतिर आँखा लगाइरहँदा किन कर्णाली प्रदेशका युवाहरू चुप बसिरहेका छन्? आज 3 दिन हुँदा पनि कर्णाली प्रदेशका विभिन्न ठाउँहरूमा फोहोरै फोहोर छ। काठमाडौँमा कतिपय फोहोरहरू उठिसक्यो। देशका विभिन्न ठाउँहरूमा त्यो जेनजी पुस्ताको आन्दोलनमा भएको फोहोरहरू उठिसक्यो। किन कर्णाली प्रदेशको फोहोरहरू उठ्न सकेको छैन? जेनजीको नेतृत्व गरेर देशव्यापी र देशमा कर्णाली प्रदेशबाट जेनजीले नेतृत्व गरेर आवाज उठाउन सक्ने युवा को हो त? अब खोज्ने बेला भएको छैन कि साँच्चीकै किन युवाहरू चुप बसिरहेका छन्? आज हामी यही प्रश्न गरिरहेका छौँ, यही प्रश्न दोहोरिरहेको छ। त्यसैले हामी भन्न चाहन्छौँ, जेनजीको नेतृत्व गर्न कसले सक्छ, त्यो व्यक्तिलाई छिटोभन्दा छिटो जेनजीको नेतृत्व गराओस्, देशकै नेतृत्व गर्न सक्ने होस्। कर्णाली प्रदेशबाट जेनजीको नेतृत्व गरेर राष्ट्रिय स्तरको नेतृत्व गर्न सक्ने एउटा जेनजी पुस्ता चाहिँ कर्णाली प्रदेशबाट जन्मियोस् भन्ने कुरा हामीले कामना गरिरहेका छौँ। हवस् त, धन्यवाद।